निस्माको युनिभर्सिटी चाहिँ आजबाट स्टार्ट भएको थियो र हामी चाहिँ निस्माको कलेजभन्दा लगभग 2-3 घन्टा टाढा छौँ, जुन कलेज चाहिँ सिटीमा थियो र हामी चाहिँ सिटीबाट धेरै टाढा थियौँ। त्यसको लागि चाहिँ लगभग हाम्रो गाडीमा 2-3 घन्टा लाग्ने भएकाले हामी 5 बजी उठ्यौँ र 5 बजी उठेर सबैजना रेडी भयौँ। हामी त्यो गाडीमा चाहिँ 5 जना जाँदै थियौँ।
यदि बिहान बिहानै चस्मा लगाएर गाइजहरू ल हिँडियो ल बत्ती नि भयो त। ए पछाडि गाइजहरू छन्।
निभाइदिएको।
ओ गाइजहरू बत्ती गयो त, लोड सेडिङ भयो त। ए आयो आयो फेरि।
आयो।
ए बत्ती आयो। ए भाइ अन्त चाहिँ बत्ती आयो अनि ल
कति बज्यो?
निस्मा, विनिता, म, निशान्त र सन्ध्या। त्यसपछि निस्मा र विनिताको चाहिँ कलेज थियो, तर हामी सिटीसम्म चाहिँ सबैजना सँगै गयौँ। बाटो एकदम अँध्यारो थियो, कहीँ पनि लाइट थिएन, जे भए पनि रमाइलो थियो र हामी जानको लागि सबैजना रेडी भएर गाडीमा बस्यौँ।
मान्छे है बिच पाहाड म्यापले यसो छ्याङ्गै हुँदो रहेछ। चलाउने मान्छेलाई, बस्ने मान्छेलाई त भयो, चलाउने मान्छेलाई खै के भयो?
In 300 meters, turn left onto Nolan Street. Turn left onto Napier Street.
म्यापले गर्दा म्यापले गर्दाखेरि झुक्काएर हो।
भने चाहिँ भाइलाई यति धेरै विश्वास गरेर छन् 200%
त्यसपछि हामी गीत सुन्दै, कहिले हिन्दी गीत सुन्दै, कहिले डोमको ऱ्याप सुन्दै, कहिले नेपाली गीत सुन्दै हामी मेलबर्न सिटीमा गयौँ।
हेरेर पछाडि भाइले सिटी पुर्याउँछ पुर्याउँदैन भनेर पछाडि डिस्कस चलिरहेछ गाइजहरू।
हामी मेलबर्न सिटीको यात्रा तय गऱ्यौँ।
एक वर्ष भर्खरै धेरै भइसक्यो, एक वर्ष भइसक्यो।
अनि
बाटो अलि अँध्यारो थियो र त्यहाँ चाहिँ धेरै कङ्गारूहरू आउने सम्भावना छ अरे। धेरै बेला चाहिँ कङ्गारू आएर गाडीमा ठोक्किन्थ्यो अरे। कतै डराउँदै कतै रमाइलो गर्दै जे भए पनि हामी मेलबर्न सिटीसम्म गयौँ, रमाइलो भयो।
छोडिसकेँ मैले।
गाडी चलाउने मान्छे पुरै डराइरहेको अरे।
रहेन रहेछ हावा।
फायर होइन त्यो, तिमीले उता लाइटलाई फायर भनेर अघि मैले देखाएको थिएँ।
म त्यसै लाइटहरूमा चाहिँ पाएँ।
अघि नै
होइन फायर उयो तल देखिन्छ के?
के पाएँ तलबाट माथि देखेको रहेछ कि।
अघि नै त्यही देखेको र।
ए उता रातो
ला माथि नै आगो लाग्यो क्या हो? आकाशमै आकाशमा आगो लाग्यो,
हो, आकाशमा आगो लाग्यो। सनराइजको हो क्या?
आकाशमै आगो लागेको छ गाइजहरू, पुरै रातो छ।
होला। वाउ, यहीबाट आएको त्यो घर जस्तो देखेर टाढो कति राम्रो वाइनरी रहेछ नि त उता। धेरै ठाउँमा छ वाइनरी यहाँ, धेरै छ वाइनरी हेर्नु न। छ त अनि त्यो पनि वाइनरी रहेछ कि। खै देखेन अब।
देखियो त।
म चाहिँ खालि क्यामेरा
हामी आज ठ्याक्कै एक हप्ता भयो नि।
ओ सब निन्द्रामा भयो क्या हो?
सोध्नुहुन्छ नि त भनेर।
अफ्रिकनहरू ठिक हुन्छ नि, तर मलाई चाहिँ मनपर्छ है
अफ्रिकनहरू।
कस्तो फ्रेङ्क हुन्छन् कि
बिहान बिहानै 7 बजी यस्तो जाम छ गाइजहरू, ल यति धेरै ट्राफिक छ।
मैले भेटेको चाहिँ थिएन त्यस्तो खालको थिएन कि।
ए पुरै रातो छ यहाँ त।
कति राम्रो, कति 7 बजेर यो कस्तो राम्रो आएको गीत पनि के।
के हो त? चराहरू रहेछ त्यहाँ,
ए युनिभर्सिटीको बाटो होला।
चराहरू।
ए नेसनल ग्यालरी हो यो त, ग्यालरी यो बाटो आज जस्तो लागेको थियो भने त यो त कस्तो राम्रो बनाएको छ है।
फ्लिन्डर्स चाहिँ अगाडि हो नि त, हामी फ्लिन्डर्स आइपुग्यो कि अब।
ए
यो त फ्लिन्डर्स स्ट्रिट, यो चाहिँ मेन सिटी।
कस्तो
ए यो मेन सिटी
अब त्यो
तर ए कहाँ आयो भन्छ कि
खाइ पनि रहेछ।
National Gallery of Victoria अरे।
यहाँ दामी छ
लास्ट राम्रो यो ठाउँ आउनुपर्छ फेरि
कहाँ?
भित्र,
यो भित्र।
यो भित्र
तर धेरै लामो ठुलो छ, सबै आर्टहरू।
राम्रो देखेको क्यामेरामा नि है, त्यही क्वालिटी आइदियो त हुन्थ्यो नि।
भनौँ
मन्दिर हो यो।
ए त्यहाँ साइडमा मन्दिर हो कि
कस्तो ए दुईवटाबाट एउटै फर्म।
मन्दिर
मन्दिर। अनि यो चाहिँ भित्रको किङपिङ, यो चाहिँ गेमहरू खेल्ने लास्ट रमाइलो हुन्छ, जानुपर्छ
ओ खतरा रहेछ।
मेलबर्न सिटी।
है। मस्को भन्ने ठाउँ र यही हो क्या। अनि ए यो गेमहरू हुन्छ यो चाहिँ। अनि
मलाई साथीले फोटो खिच्न त्यहाँ लगेर गएको कि त्यो त्यसरी पुल छ नि, त्यहाँ लगेको फोटो खिच्न भनेर।
मान्छे झर्ने झर्ने हो त।
यो ट्रेन स्टेसन हो।
पिक्चर भयो। अनि यो लुन भन्ने एउटा यस्तो ऊ छ कि क्रोसन्टहरू पाउने एकदम त्यो हुन्छ एकदम फेमस के त्यहाँको यति धेरै लाइन के
At the traffic light, use the left lane to turn right onto Flinders Street. Turn left onto Chapter House Lane,
उभिएर
आमा,
then the
खानुपर्ने हो।
उभिएर खानुपर्ने बसेरै ठाउँ नभएर।
destination is on your right.
हेलो गाइजहरू, के छ?
ठिक छ
ठिक छ?
ठिक छ ठिक छ। ए मलाई चार्जै छैन, अझै सब ठिक छ।
चार्ज छैन?
जाडो भयो भाइ बिराजु।
जाडो भयो? ल यता बस ल।
अँ यहाँ बस्छु।
गाइजहरू आज चाहिँ रमाइलो भयो होइन। हामी बिहानै कति 5:30 बजीतिर घरबाट निक्लेका थियौँ, अहिलेसम्म पनि स्टिल बाहिरै छौँ।
अँ अहिले आउँदा अहिले कति बज्यो? बाहिर छु।
अनि अरूभन्दा नि नेपाली पसलमा होटलमा गइयो होइन, त्यसपछि जेरी तरकारी खाइयो, फोटो हालेको छु मैले के के खाइयो भनेर, चिया पनि खाइयो।
निस्मा दिदी कुरेर,
ए त्यही त निस्मा आउने ट्रेन, निस्मा कुरेर बसेर
निस्मा दिदी अनि निस्मा दिदीको भाइलाई पनि कुरेर बसेर।
हामी निस्मालाई कुरेर बसेर आज धेरै काम छ हाम्रो, भ्याइ नभ्याइ छ आज हाम्रो। त्यही भएर गाइजहरू यस्तै मेलबर्नको बसाइ यस्तै छ, घुमिएछ खाइएछ। ए गाइजहरू हाम्रो अगाडि चाहिँ हाम्रो नर्स निस्माजी आइसक्नु भएको छ।
ब्रेस्ट ब्ल्याक
हो हेलो हेलो
हेलो।
ब्ल्याक चाहिँदो रहेछ ल्याबलाई।
नर्स निस्माजी,
अनि जानै दिएन, जानै दिएन,
के छ? एउटा सेल्फी हान्नु न नर्स बुढीसँग, नर्स बुढीसँग सेल्फी हान्नु न एउटा।
जानै दिएन। अनि त्यो चाहिँ पन्जाबी रहेछ कि अनि पछि कपालमा गर्न मिल्छ भन्यो, त्यही त्यही ब्लड प्रेसरको भइरहेको थियो।
आजदेखि निस्माको कलेज स्टार्ट भयो, त्यही भएर मैले जिस्काएको के होइन। निस्मा चाहिँ कलेज गएर है हामी चाहिँ कता घुम्यौँ, भिक रोड भन्ने गयौँ, कता कता गयौँ, धेरै घुम्यो।
मैले त्यही भनिनँ।
अझ पनि धेरै घुम्नु छ, रुम हेर्न जानु छ होइन। अब रुम हेर्न जाँदैछौँ हामी, त्यसपछि फेरि कता कता गइन्छ। आज चाहिँ खतरा खतरा ठाउँ जाने कुरा छ, हेरौँ कहाँ कहाँ गइन्छ।
ल ल, म भरेतिर फोन गर्छु ल,
हेलो गाइजहरू,
ए अर्को
मम्मीसँग नि कुरा गर्नु ल।
ठिक छ नि?
स्टेसन पो नजिकै रहेछ, जकाना स्टेसन नजिकै रहेछ।
मलाई त कस्तो के अप्ठ्यारो के अब सोध्छ।
ओहो गर्मी गर्मी गर्मी। गाइजहरू हामी 5:30 बजीदेखि रुमबाट निक्लेको, अहिलेसम्म बाहिरै छौँ, घर जाने अत्तो पत्तो छैन। ए यता कता सपिङ गर्न जाने रे डिएफओतिर। डिएफओ गएर हामीलाई के के सामान आउने त्यो चाहिँ हेर्न बाँकी छ।
निशान त्यसलाई यहीँ राख्दा हुन्छ होला नि ल्यापटपहरू।
गाइजहरू हामी चाहिँ अहिले यहाँ मोरल्यान्ड स्टेसन भन्ने छ होइन मेलबर्ननिर। अनि अब हामी चाहिँ सिटीमा जाँदैछौँ ट्रेन चढेर, किनकि सिटीमा चाहिँ पार्किङ पाइँदैन नि त गाडी लग्यो भनेदेखि। अनि त्यही भएर गाडी चाहिँ यही स्टेसनमा राखेर अनि हामी चाहिँ अब ट्रेनमा सिटी जाने। अनि सिटी गइसकेपछि चाहिँ अब त्यहाँ कता कता के हुन्छ, अब पहिला डिएफओमा गएर केही सामान किनेर त्यसपछि क्राउन जाने भन्ने कुरा। अब क्राउन चाहिँ आज भ्याइन्छ कि भ्याइँदैन थाहा छैन, तर डिएफओ चाहिँ अब हामी जान्छौँ। ऊ दुईजना उता अगाडि छन्, ए दुईजना अगाडि छन्, अनि पछाडि भाइ चाहिँ ऊ पछाडि छ। यो चाहिँ स्टेसन भयो होइन। अनि म चाहिँ यहाँ छु, जाँदैछु।
विन्डो सिट they, तैँले विन्डो हेरेको।
सिनेमा नआएर यस्तो।
विन्डो सिट, मैले विन्डो सिटमा बस्ने नगर न एकछिन।
कस्तो आँखा पोलिरहेको छ।
ट्रेनबाट झरियो गाइजहरू, ट्रेनबाट झरियो मेलबर्नको ट्रेन। ए हामी चाहिँ उता त्यो ट्रेनमा हो। गाइजहरू अगाडि अगाडि छन्, म चाहिँ पछाडि पछाडि छु। हामी कहाँ छौँ रे?
हामी साउदर्न क्रस।
साउथर्न क्रस मेलबर्नमा छौँ गाइजहरू। त्यो अगाडि दुईजना गाइजहरू, हामी पछाडि दुईजना गाइजहरू। ए यो चाहिँ कस्तो दामी ठाउँ रहेछ क्या। आहा, ए यता पुल रहेछ, यहाँ सिटी भयो, बिचमा चाहिँ यस्तो छ होइन। क्या दामी ठाउँ रहेछ क्या। अनि यता म छु, अरू गाइजहरू त्यता छन्, म चाहिँ यता छु। यसो डिएफओ, ए हामी डिएफओ, अब डिएफओ जाँदैछौँ गाइजहरू। हामी डिएफओ गएर त्यसपछि फेरि हामी क्राउन जान्छौँ। क्राउनको चाहिँ भिडियो बनाउन मिल्दैन भित्र। अनि डिएफओको चाहिँ अब खै खासै लिने त के होइन होला, तैपनि यसो हेरौँ भनेर जान थालेको होइन। हेरौँ अब के हुन्छ, केही लियो भने त भिडियो बनाइहाल्छु, तर खासै हामी डिएफओमा केही लिँदैनौँ होला। अनि यसमाले मलाई केही किनिदिन्न होला, अब त्यही अरू कुरा भनेको किन्ने भने त लिन्छु म पनि। के छ तिम्रो विचार, केही किनिदिने हो?
नो, हामी गरिब छौँ।
ल त्यसो भए मैले केही पाउँ। हामी गरिब छौँ, हामी केही किन्दैनौँ आज। ऊ अगाडि
कपाल गयो।
कपालले किन्यो भने चाहिँ हामी हेर्छौँ है त। यो चाहिँ मेलबर्नको खतरा सिटी रहेछ होइन। यो चाहिँ ठ्याक्कै पर्थ सिटीमा त्यो एलिजाबेथ के छ अनि त्यस्तै लाग्यो क्या मलाई र निस्मालाई चाहिँ। ए अह दामी रहेछ क्या यहाँ चाहिँ। निस्मा त्यहाँ कुरेर बसिरहेको छ। यो चाहिँ पुल रहेछ। कस्तो लाग्यो निसु?
रमाइलो लागिरह, रमाइलो लागिरह।
हो मलाई चाहिँ यो ठाउँ एलिजाबेथ के जस्तो लाग्यो क्या पर्थ सिटीको है। खोइ कहाँ गए?
अगाडि पुगिसक्यो भाइ चाहिँ। हामी
ल दुईजना त टुई के टुई, दिदी भिनाजु कता छन् के छन् भन्नु छैन। नयाँ दिदी भिनाजुलाई छोडेर जोडीहरू हात समाएर टुई के टुई हिँडेका छन्। यो त के भन्ने यसलाई खोइ, हामी लुक्दिउँ न कति होइन, अब खोज्छन् कि खोज्दैनन्।
तिम्रो त मलाई हात समातेको किन भन्ने?
अनि त ल अनि त हेर्छ नि त फिर्किएर, ल छैनन्। यस्तो छ सालो र बुहारीको हालत, अब के गर्नु, हामी त हराउँछौँ कि क्या हो। हामी त हेरेको हेरे, ल एकचोटि फर्केर हेर्दैनन् अनि ऊ पर पुगिसके, देख्दैन क्यामेराले पनि। अनि मलाई के होइन, ल कस्तो लाग्यो भन त?
हेर्नु न बिराजु, धेरै राम्रो।
हो अनि बुहारीले किन्दा कस्तो लाग्यो त तिमीलाई?
दामी।
दामी लाग्यो। ल हामी चाहिँ डिएफओ नाइकमा छिरेर यो जुत्ता लिउँ एक जोर होइन। ल अब हामी निक्लिँदैछौँ। गाइजहरू यता हेर त। ओ my God, मैं तो ढल दिया, मैं तो भुइँमै ढल दिया। हामी पछाडि पछाडि चल दिया, भुइँमा ढल दिया।
ऊ चाहिँ हेर न मान्छे बसेको।
त्यसो चाहिँ किन्नु पर्यो। त्यो मैले लिए जस्तोमा त्यस्तो हाल्न मिल्दैन भयो। ए गाइजहरू यो चाहिँ जुन मैले क्यामेरामा सिन देखाइरहेको छु नि, सिन भन्दा पनि यो पुल देखाउँछु होइन। यो पुल भनेको चाहिँ मेन सबैले फोटो खिच्ने ठाउँ अरे के, मेलबर्नको बाहिर ठाउँ भन्दा पनि हुन्छ अरे यसलाई चाहिँ। ए फोटो खिच्ने रे होइन। यहाँ यस्तो छ है, पुरै सिटीहरू कस्तो दामी सिनहरू देखिएको छ क्या, ठुल्ठुलो बिल्डिङहरू, यहाँ समुद्र, त्यसपछि यो, त्यसपछि यहाँ म। ए अब चाहिँ गाइज हामीलाई भोक लाग्यो, त्यही भएर के खानको लागि भनेर जाँदैछौँ होइन। अब भियतनामिज खाना खाने भन्ने कुरा छ, अब हेरौँ कता गइन्छ। गाइजहरू अगाडि छन्,
राइस नुडल्स
भियतनामिज खाना खान।
त्यो खाने ग्रिल चिकन नुडल्स हाल्यो
के हो कि गएपछि अरू मिठो लाग्दैन, यो चाहिँ लास्ट मिठो लाग्छ कि।
दुईवटा टुबर जति मगाउनु
चाय मिल्क, तेरै मिल्क त्यो त खाँदैन।
त्यो चिसो मिल्क हुन्छ नि आएको
अरू ऊ छैन, सफ्ट ड्रिङ्क कोकै कोक भन्दा पनि अरू अरू स्मुदीहरू, जुसहरू जुसहरू छैन छैन।
कोक फ्रुट स्मुदीहरू
खाना बियर खाँदैन।
खान्छ।
कसरी बनाउनेको थाहा छैन त, के के पाक्छ त थाहा छ नि।
मलाई चाहिँ नखिच्नु न।
फोकस चाहिँ तिमी अब ल 2x zoom गरेर खिच्छु म। ओहो हो, with Coca Cola, O Coca Cola.
Model लाखानेको वालाले
बाइक
मोडल लाखानेको
हामी चाहिँ अब खाजा खान कहाँ जाने भनेर एकछिन कुरा गऱ्यौँ र कुरा गरिसकेपछि आज चाहिँ नयाँ ट्राई गरौँ न त, त्यही भएर
के को कोकको
उसलाई चाहिँ कन्टेन्ट क्रिएटर बनाएर खास हो भनेको हुँदैन।
भियतनामिज खाजा खाने भन्ने कुरा भयो। त्यसपछि हामी भियतनामिज होटलमा गयौँ।
इन्कम आउँथ्यो अलिअलि
भाइले चाहिँ भियतनामिज होटलमा लगभग 3 वर्ष काम गरेको भएर चाहिँ उसलाई धेरै कुरा याद थियो।
आउँछ।
के होइन नि त
यस्तै हो कि चिकन स्यालेड हुनुभयो, स्यालेड हो यहाँ।
अनि चिकन हो यो।
तर निस्माको र मेरो चाहिँ फर्स्ट टाइम थियो, त्यही भएर हामीलाई चाहिँ खासै के के पाइन्छ कस्तो पाइन्छ थाहा थिएन। भाइले अर्डर गर्यो, धेरै कुराहरू अर्डर गर्यो। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ त्यो के के परिकारहरू थाहा थिएन, तर स्यालेडहरू, त्यसपछि चाउमिन, फ्राई राइसहरू थियो। जे भए पनि रमाइलो गरियो, रमाइलो भयो। फर्स्ट टाइम खाँदा चाहिँ कस्तो खल्लो कस्तो कस्तो लागेको थियो, त्यसपछि खाँदै गएपछि चाहिँ मिठो लाग्यो।
लाग्छ न हजुर मिठो।
ल
र साथीहरू तपाईँहरू पनि ट्राई गर्न सक्नुहुनेछ, मलाई चाहिँ बबल लाग्यो। र त्यहाँको फ्राई राइस चाहिँ नर्मल्ली हामी घरमै फ्राई गर्छौँ नि त्यस्तै हुँदो रहेछ। अनि अरू धेरै कुराहरू थियो, त्यो चाहिँ हामीले कोक, स्यालेड, चाउमिन अनि के के कुरा धेरै कुरा मगाएको थियौँ, खायौँ। र निस्मालाई पनि मिठो लाग्यो अरे, मलाई पनि मिठो लाग्यो। हामी सबैले चाहिँ रमाइलो गऱ्यौँ र फर्स्ट टाइम ट्राई गरेको भएर जे भए पनि अलिकति हुन्छ नि त, ला कस्तो होला के होला भन्ने थियो, मिठो लाग्यो। र तपाईँहरू पनि ट्राई गर्न सक्नुहुनेछ। र हामीले चाहिँ यो मेलबर्न सिटीमै रहेछ, हामीले त्यहीँ गएर ट्राई गरेका थियौँ, त्यो पनि बबल लाग्यो। र फेरि अरू चाइनिज थाई खाना पनि ट्राई गर्ने रहर छ, त्यो पनि हामी बिस्तारै अवश्य गर्नेछौँ र भिडियो बनाएर मैले अपलोड गर्नेछु। मैले चाहिँ फर्स्ट टाइम चपस्टिक युज गरेको थिएँ, फिल्महरूतिर चाहिँ अब युज गरेको देखाएको थियो नि त, अनि ट्राई गरेको कस्तो त्यो ठुल्ठुलो त्यो मासुहरू चाहिरहेको थियो होइन। अनि त्यो चाउमिन खान खोजेँ, त्यो पनि भएन, स्यालेड खान खोजेँ।
फर्स्ट ट्राई गरेको गाइजहरू होइन, झन्डै मैले जान्दिरहेँ क्या खाना। ए
गाइजहरू हामीले चाहिँ भियतनाम खाना चाहिँ ट्राई गरेँ होइन, ट्राई गरेँ, धेरै कुरा थियो, जे भए पनि राम्रै लाग्यो मलाई चाहिँ, मिठै लाग्यो होइन। अनि अरू गाइजहरूलाई पनि ठिकै लाग्यो अरे, जे भने नयाँ टेस्ट गरियो, रमाइलो भयो, मिठो लाग्यो, खाइयो। गाइजहरू हामी चाहिँ अघि गाडी राखेको ठाउँमा फेरि जाँदैछौँ ट्रेन चढेर। सिटीमा घुमिसक्यो, सबै खानासाना खाइयो, क्राउन चाहिँ जान पाइएन। अब हामी फेरि हामीले गाडी राखेको ठाउँमा जाँदैछौँ। ल खोइ कोही
निकाल्दै हाल्छ।
यस्तो गरेर गाइजहरू
फोटो हो।
होइन, यस्तो यस्तो भिडियो।
त्यही हो पार्लियामेन्ट।
ल गाइजहरू हामी चाहिँ ट्रेनबाट झरिसक्यौँ होइन। ल अब आजलाई चाहिँ भ्लग यहीँ इन्ड गर्छु, भ्लग धेरै लामो भइसक्यो र आजलाई चाहिँ यति हो भ्लग। अब भोलि पर्सितिर नि घुम्न गइन्छ होला, अरू भिडियो बनाउँछु है त। ल अहिलेको लागि चाहिँ आजको लागि चाहिँ यति हो। ल bye bye guys, see you next vlog, bye bye. ल गाइजहरू बाई बाई गर्दै त ल सबैले, ल ल बाई बाई।